नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाज तपाईलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। आज पनि मसँग कला क्षेत्रका थुप्रै खबर छन्। तपाईले पुरा कार्यक्रम हेर्नुभयो भने सबै कुराहरूको जानकारी पाउनुहुनेछ। नेपाली सिनेमाले पनि बक्स अफिसमा खासै व्यापार नगरिरहेको समयमा यो ठन्डाराम मौसममा हिन्दी फिल्म ल्यायो भने वा साउथको फिल्म ल्यायो भने पैसा अलिअलि कमाइन्छ कि भन्ने नेपाली वितरकहरूको लागि, नेपाली प्रदर्शकको लागि पनि ठन्डाराम छ। अब हेर्नुहोस् त, प्रभास जस्ता स्टारले अभिनय गरेको राजा साहेब भन्ने सिनेमाको रिभ्यू यति झुर आयो, यति झुर आयो, यति झुर आयो कि फिल्म हेर्नै सकिन्न कि भन्ने खालको रिभ्यू आइरहेको छ भारतबाट। भनेपछि नेपालमा राजा साहेब किन्ने वितरकलाई पनि यसपटक नराम्रो झड्का लाग्ने भयो। अब माघमा आउने नेपाली सिनेमामाथि कुनै पनि खालको राजनीति नगरिकन प्रदर्शकले पनि सोच दिने, वितरकले पनि सोच मिलाउने हो भने नेपाली फिल्मबाटै हो पैसा आउने। तर हामीलाई बेला बखत भूत सवार हुन्छ। बलिउडका ठुला स्टार, भारतका ठुला स्टार आउने बित्तिकै त वार वार्ती पैसा सोरिन्छ भन्ने खालको भ्रम पैदा हुँदा धेरै समय धेरै वितरक डुबेका छन्, प्रदर्शक डुबेका छन् र कहिलेकाहीँ नेपाली सिनेमालाई चेप्पोमा पनि पारेका छन्। हेरौँ माघमा चल्ने फिल्मले कस्तो व्यापार गर्छन्, त्यो प्रतीक्षा गरौँ। तर मक्सिर र पुस त हाम्रो लागि ठन्डा राम भयो र विदेशी सिनेमाको रिभ्यू पनि झोरै आयो दर्शक। भनेपछि मक्सिर र पुस हल कसरी टिकिरहेको होला भन्ने प्रश्न पनि कहिलेकाहीँ त सोध्न मन लाग्छ। तर केही हिन्दी फिल्मले चाहिँ अलिअलि राहत दिएका थिए दर्शक। जे होस्, अब माघ महिना चाहिँ हामीले प्रतीक्षा गरिरहेका छौँ र माघ महिनामा आउने सिनेमाको प्रत्येक अपडेट हामी तपाईँलाई गराउँदै जानेछौँ। चियो चर्चा हेर्दै गर्नुहोला। हिट नेपालको फेसबुक पेज र हिट नेपालको युट्युब च्यानललाई फलो गर्न र सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, माघको 16 गतेबाट रिलिजमा आउन लागेको चलचित्र आबाट आमाको टिमले आखिर के गरिरहेको छ यस्तो? किन उनीहरूले यो खालको फर्म्याट अपनाइरहेका छन्? आज मात्रै सेम भिडियोमा नेवारी भाषाको आबाट आमाको गीत रिलिज भएको छ, सृष्टिको पहिलो नामै, र जहाँ तपाईँले एमन श्रेष्ठको स्वर भेट्नुहुन्छ। र यो गीत भोलि फिल्ममा आउँछ कि आउँदैन? अब यहाँ थारू भाषाको गीत पनि डबिङ भइरहेको छ, भोजपुरी भाषाको गीत पनि डबिङ भइरहेको छ, गायक गायिकाहरू प्रचार गरिरहेका छन् आफ्नै तरिकाले। यो किन गरिरहेको छ? हामीले भिडियो हेरिसकेका छौँ। दर्शकले गीतलाई अत्याधिक मात्रामा मन पराउनु भयो, पहल शाहको अभिनयलाई, विपना थापाको अभिनयलाई अत्याधिक मात्रामा मन पराउनु भयो। अब यी गीतहरू किन आइरहेका छन् त? तपाईँलाई जानकारी गरौँ, नेवारी भाषाको, भोजपुरी भाषाको वा भोलि तपाईँले थारू भाषाको गीतलाई फिल्ममा भेट्नुहुन्न, तर यसको निर्माण पक्षले हरेक समुदायमा यो गीतलाई पुर्याउने कोसिस गरिरहेको छ। एउटा नयाँ प्रयास गरेको छ कि प्राय सबै भाषा जहाँ अत्याधिक धेरै भाषा बोलिन्छ ती भाषाभाषीमा यो गीत रेकर्ड गर्ने र जसले टिकटक बन्छ, रिल्स बन्छ, फिल्मको प्रचार हुन्छ, दर्शकले ओ यो फिल्म आउँदैछ भन्ने कुरो थाहा पाउँछन्, हरेक समुदायमा यो गीत पुगोस् भनेर यो खालको स्ट्राटेजी अपनाइएको रहेछ। यो स्ट्राटेजी पनि राम्रो हो। चन्द्र पन्तले यसपटक सिनेमा प्रचारको लागि नयाँ नयाँ स्ट्राटेजी अपनाइरहेका छन् दर्शकवृन्द। र एमन श्रेष्ठले स्वर भरेको सृष्टिको पहिलो नाम भन्ने गीत आज आएको छ। तपाईँले हेर्नुभयो भने तपाईँलाई मनपर्छ, किनकि हामीले यो गीत सुन्दै आएका छौँ, हामीलाई मन परेको छ। अब तपाईँ नेपाल भाषा बढी बोल्नुहुन्छ, नेवारी भाषामा बढी कुराकानी गर्नुहुन्छ भने यो गीतमा टिकटक बनाउनुहोस्, रिल्स बनाउनुहोस् र महसुस गर्नुहोस्। आबाट आमा माघको 16 गतेबाट आउँदैछ। फिल्ममा तपाईँले पहल शाह, विपना थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साई ग्रेस पोखरेल लगायत कलाकारलाई भेट्नुहुन्छ र यो सिनेमा चल्छ भन्ने धेरैको विश्वास छ। आशा गरौँ सिनेमा चलोस् र यो स्ट्राटेजीले पनि काम गरोस्। दर्शकवृन्द, माघको 23 गतेबाट एउटा सिनेमा रिलिजमा आउँदैछ। सिनेमाको नाम हो कुमारी र कुमारीको टिमले हिजो काठमाडौँमा एउटा भव्य कार्यक्रम आयोजना गर्यो र उक्त कार्यक्रममा पश्चिम हुँदै पूर्वसम्मको कन्सर्टको बारेमा जानकारी दिएको थियो। तपाईँले पक्कै पनि थाहा पाइसक्नु भएको छ, तपाईँको ठाउँमा कुमारीको कन्सर्ट कहिले हुन्छ भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ। र यो सिनेमा जसले युवा पुस्ताको प्रेम कथा भन्छ, दिनेश राउतको निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ तपाईँले महेन्द्र अधिकारीको लगानी भेट्नुहुन्छ। विकास सुवेदी यो फिल्मका लेखक हुन् दर्शकवृन्द। र यो फिल्मबाट आकृति राज भण्डारी र अभिषेक खड्का नेपाली सिनेमा इन्डस्ट्रीमा मुख्य नायक नायिकाको रूपमा उदाउँदैछन्। र हिजो आयोजना भएको कार्यक्रममा यो फिल्मका मुख्य गायक सङ्गीतकार केयर सिंह लिम्बूले आफ्ना गीतहरू गाए। अहिले डोको बुन्ने भन्ने गीत साह्रै हिट छ, त्यो गीत गाए। त्यहाँ पुगेका पत्रकारलाई, अरू थुप्रै मानिसहरूलाई उनले झुमाए र उनीहरूले नेपाल टुरको बारेमा जानकारी गराए, किनकि साङ्गीतिक लभ स्टोरी फिल्म भएकोले गर्दा पनि उनीहरू नेपालभर कन्सर्ट आयोजना गर्ने तयारीमा छन् दर्शकवृन्द। र चलचित्रको यो विशेष कार्यक्रममा केयर सिंह लिम्बूले गाएको गीत त मैले तपाईँलाई यहाँ प्रस्तुत गर्न सकिनँ, तर कुमारी भन्ने सिनेमाको विशेष कार्यक्रममा यो फिल्मका मुख्य कलाकार अभिषेक र आकृतिलाई उनीहरूको प्रेम सम्बन्धको बारेमा सोधियो। फिल्ममा काम गरेपछि प्रेममा हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न त सधैँ आउने गर्छ। उनीहरूले के भने यहाँ सुन्नुहोस्।
डरलाग्दो प्रश्न हो यो चाहिँ एकदमै। म I think we are very good friends. हामी एकदमै मिल्छ, एकदमै क्लोज छ, हामी एकदमै क्लोज छौँ, एकदमै क्लोज बनायो यो फिल्मले। अनि अब त्यो केमिस्ट्री हेर्नको लागि चाहिँ हजुरले फिल्म हेर्नुपर्छ होला। अब हजुरको क्वेसनको कस्तो रेलिभेन्टै छैन क्या खासमा यो क्वेसन, तर त्यस्तो केही भएको छैन होला के हो, त्यस्तो लाग्दैन मलाई चाहिँ।
नलजाउँ।
हामी ओभर the time चाहिँ एकदमै राम्रो फ्रेन्डसिप बिल्ड भयो and I'm really grateful for that. उसँग पनि धेरै कुराहरू सिक्न पाएँ, एकदमै राम्रो फ्रेन्डसिप चाहिँ छ।
अब फिल्ममा उनीहरूको डिप लभ देखाइएको छ। तपाईँले तीनवटा गीत हेर्नुभयो भने उनीहरू बिचको प्रेम देखाइएको छ। र दिनेश राउत जसले क्लासिक, I'm sorry, November rain जस्ता लभ स्टोरी फिल्म बनाएका थिए, उनै दिनेश राउत फेरि कुमारीमा फर्किएका छन् लभ स्टोरी कथावस्तु लिएर। के हो त कुमारी? दिनेश राउत के भन्छन् यहाँ सुन्नुहोस्।
र विशेष स्थान भनेको त तपाईँले आफैले पनि भन्नुभयो, कथालाई पनि जोड्ने माध्यम चाहिँ गीत सङ्गीत भएको हिसाबले कथालाई अझै डेप्थमा भन्नलाई हेल्प गरिरहेछ गीतले, होइन? एउटा गीत पनि स्टोरी टेलिङको माध्यम भएको हिसाबले अब कति फिल्महरूमा चाहिँ एज अ प्रमोसनको हिसाबमा मात्रै प्रयोग गरिन्छ, प्रमोसनको टुल्स मात्रै बनाइन्छ भने यसमा चाहिँ कथालाई अगाडि बढाउने र कथालाई डेप्थमा पुर्याउने भूमिका म्युजिकले पनि गरेको छ, त्यो हिसाबले प्रयोग गरेको छ भनौँ।
दुईजना नायक नायिका डेब्यू हुनुहुन्छ, उहाँहरूसित काम गर्दाखेरि चाहिँ जस्तो तपाईँको निर्देशनमा चाहिँ हामीले के बुझ्छौँ भन्दा जो खारिएका कलाकारहरू छन्, आर्यन दाईहरू अरूहरू पनि एक्सपिरियन्स हुन्छ कि दिनेश राउतले चाहिँ ऊ आफूलाई चित्त नबुझेसम्म चाहिँ उसले चाहिँ टेक्लेको लै गर्छ भन्ने कुरा हामीले सुन्छौँ होइन? यो उनीहरूको हकमा चाहिँ कतिको लागु भयो र कतिको सम्भावना देख्नुभएको छ अभिषेक र आकृतिसँग? तपाईँले उनीहरूको भविष्य कस्तो देख्नु भएको छ?
होइन, मैले दुइटैको भविष्य एकदमै राम्रो देखेको छु, आकृतिको पनि अभिषेकको पनि, होइन? अहिलेको जेनेरेसनमा यो एजमा भर्खर 20 इयर्स भयो, फिल्मप्रतिको बुझाइ, उसको अभिनयको क्षमता देख्दाखेरि चाहिँ एकदमै लङ रेसको घोडा देखिरहेको छु। अब तपाईँले अघि सोधेको क्वेसनमा चाहिँ मलाई आफूलाई चित्त नबुझेसम्म रिपिटली टेक लिइरहन्छ भन्ने कुरामा चाहिँ मेरो आफ्नो आफ्नो काम गर्ने शैली हुन्छ। मलाई चाहिँ अलिकति मैले आफूले खोजेको कुरा सानो चिज पनि सकेसम्म निकालौँ भन्ने हुन्छ, उसले दिन सक्ने लेभलसम्म ट्राई गर्छु, होइन? त्यही नै ट्राई यसमा पनि भएको जस्तो लाग्छ। अझै अभिषेकले आकृतिले भन्न सक्ला मैले कसरी काम गराएँ भन्ने कुरामा त मेरो आफ्नो काम गर्ने शैली त कलाकार चेन्ज परिवर्तन हुँदैमा मेरो आफ्नो काम गर्ने शैली परिवर्तन त हुँदैन नै।
पक्कै पनि कुमारी भन्ने सिनेमाले नयाँ पुस्ताको प्रेम कथा भन्ला, कुनै एउटा यस्तो गहिरो विषयवस्तुलाई उठान गरेको होला। अब ट्रेलर आएपछि थाहा हुनेछ। र यो सिनेमाको टिमले माघको 17 गतेसम्म देशका थुप्रै ठाउँमा कन्सर्ट गर्नेछ, पश्चिमबाट पूर्वसम्ममा। तपाईँ त्यहाँ पुग्नुहोला, कन्सर्टमा सहभागी हुनुहोला, गीतमा रमाउनुहोला, कलाकारको कुरा सुन्नुहोला र सबै कुरा मन पर्यो भने माघको 23 गते तपाईँ फिल्म हेर्न जान सक्नुहुनेछ। फिल्मको टिमलाई धेरै धेरै शुभकामना छ। कुमारी भन्ने सिनेमाले बक्स अफिसमा लभ स्टोरी सिनेमाको जुन एउटा क्रेज थियो त्यो अहिले गुमेको छ, त्यसलाई फर्काओस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, तपाईँलाई मैले जानकारी गराउनुपर्छ कि नायक समीर भट्टको लागि यसपटक फेरि नयाँ नायिकै हुने सम्भावना उच्च छ। विराज भट्टले फेरि यसपटक समीर भट्टको लागि 12 गाउँ 2 मा नयाँ नायिका नै खोजिरहेका छन् भन्ने मैले सुनेको छु। र समीर भट्टले पहिलो फिल्म, दोस्रो फिल्ममा पनि नयाँ नायिकासँगै काम गरे र उनको लागि तेस्रो फिल्ममा पनि नयाँ नायिका नै राखिएको छ भन्ने मैले सुनेको छु। अब हेरौँ को नायिकाको भाग्य चम्किन्छ, कुन नायिकाले 12 गाउँ 2 मा काम गर्छिन्, त्यसको लागि प्रतीक्षा गर्नुपर्छ। तर समीरका लागि ब्याक टु ब्याक नयाँ नयाँ अनुहार किन खेलाइरहेको छ? के समीरका लागि नेपाली फिल्मका नाम चलेकै हिरोइन राखेर विराज भट्टले 12 गाउँ 2 मा काम गराउँदा हुँदैन होला, तर विराज भट्ट नयाँ नायिका नै राख्ने तयारीमा छन्। र अर्को कुरा म तपाईँलाई भन्छु, यसपटक विराज भट्टले 12 गाउँ 2लाई अलि ठुलो क्यानभासमा खिच्दैछन्। 12 गाउँ ठिकठाकको क्यानभासमा थियो, तर पनि पैसा कमायो। दर्शकको चाहना अत्यन्त बढेको छ 12 गाउँ 2लाई लिएर र विराज भट्टले यसपटक चितवनमा भव्य सेट लगाउँदैछन् र 12 गाउँमा खर्च भएको भन्दा 1.5-2 करोड बढी खर्च गर्न विराज भट्ट तयार भएका छन्। गरून् पनि भन्छु म, किन? किनकि 12 गाउँ 2लाई लिएर दर्शकको चाहना उच्च छ। अब मेकिङमा ध्यान दिनुपर्छ, फिल्मलाई टालीटुली त बटुली बनाएर त हुँदैन, त्यो कुरा विराज भट्टले बुझेका छन्। र अर्को कुरा, विराज भट्टले 12 गाउँबाट राम्रो पैसा कमाएका छन्। अब त्यो पैसामा केही पैसा उनले खर्च गर्ने हुन्, अझ खर्च गर्छन् जस्तो पनि लाग्दैन। किन? वितरकले हेर्नुहोस्, 12 गाउँ 2 मा कत्रो हाइप छ, वितरकले पैसा हालिदिन्छन्, विदेश राइट्स पहिल्यै बिक्नेवाला छ। भनेपछि यो खालको क्रेज हुँदाखेरि यो सिनेमालाई विराज भट्टले धेरै खर्च गर्नुपर्छ वा पैसा हाल्नुपर्छ जस्तो लाग्दैन। तर विराज भट्टले निर्धक्क भएर एउटा ठुलो क्यानभासमा यस्तो खालको फिल्म बनाउन् जहाँ चाहिँ समीरको एक्सन, रोमान्स सबै कुरा देखियोस्, अभिनय सबै कुरा देखियोस्, विराज भट्टको पनि सबै कुरा देखियोस् र साँच्चीकै 12 गाउँ 2 मेकिङ वाइज रूपमा पनि उच्च बनेको थियो भन्ने कुरा होस् र विराज भट्ट त्यसमा लागेका छन्। चितवनमा भव्य सेट बन्दैछ, समीर भट्ट भारतमा अभिनय सिकिरहेका छन् र यो फिल्मको छायाङ्कन केही महिनामा सुरु हुनेछ। दर्शकवृन्द, नायक सौगात मल्लका सिनेमाहरू खासै चलेका छैनन्। सौगात मल्लका फिल्महरू बक्स अफिसमा एभरेज छन् र बिलो एभरेज पनि छन्। अब हेर्नुहोस् त, सौगात मल्लका सिनेमाहरू कम चले पनि उनले ब्याक टु ब्याक फिल्ममा काम गरिरहेका छन्। उनले अभिनय गरेको चलचित्र भाइरल गोर्खे माघको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमा पनि धेरैको लागि ओहो यो फिल्म चाहिँ हेर्नुपर्छ है भन्ने चाहिँ बनेको छ, किनकि भाइरल भन्ने शब्द नेपालमा निकै फेमस छ। तर एउटा रोचक कुरा के छ भने सौगात मल्लका सिनेमाहरू चल्दैनन्, तर सौगात मल्ल चल्छन्। उनी 12 मासै व्यस्त छन्, हातमा फिल्म नै फिल्म छ। त्यस्तो अवस्था किन आयो, के भइरहेको छ? सौगात मल्ललाई फिल्म नचल्दा पनि मेकरहरूले किन लिइरहेका छन्? सौगात मल्ल के भन्छन् यहाँ सुन्नुहोस्।
किन त यो त म तपाईँहरूसँग सोध्न चाहन्छु, तपाईँहरू भूमिल हुनुहुन्छ होइन, तपाईँले किन लिएको होला भन्ने विचार हुनु। मलाई चाहिँ के लाग्छ भन्दाखेरि जस्ट मैले आफ्नो काम राम्रोसँग गरेर होला होइन, यसले त आफ्नो तर्फबाट राम्रो काम गरेछ भन्ने हिसाब सिधै भन्दाखेरि त्यही नै हो होइन। अनि अब म प्रति विश्वास भएरै होला, अरूभन्दा पनि म त thank you भन्छु प्रड्युसरहरूलाई होइन। अब के भन्नु, प्रड्युसरहरूले नै त होला नि होइन, यसले पैसा कमाउँदैन तर त्यही पनि यसैलाई लिन्छु भन्नु त कति खतरा कुरा हो भन्नु त, थाहा हुँदा हुँदै यसले पैसा कमाउँछ होइन।
फुल्ली डेडिकेटेड भएर लाग्ने मान्छे यो प्रोजेक्टमा चाहिँ होइन।
मान्छेले के खोजिरहेको छ नि, मेहनती मान्छे खोजिरहेको होला जस्तो लाग्छ, जसले मेहनत गर्छ आफ्नो काममा, जसले होइन, त्यो भएको हुनाले मलाई उहाँहरूले बारम्बार होइन यसलाई अरूले गर्न सकेन म गर्छु भन्ने जस्तो होइन, मैले केही गर्न सक्छु कि, मैले मेरोमा बल्ल फिट हुन्छ कि अब भन्ने जस्तो मान्छेले बारम्बार लाग्छ होला, सायद त्यो कारणले पनि हो होइन। र अब यसमा चाहिँ भनौँ न सबै कुरा यसरी हेर्दाखेरि भने जस्तै होइन, सबैले पनि ल यो कथै एउटा राम्रो छ भन्ने हिसाब छ, हेरौँ न यसमा।
पक्कै पनि सौगात मल्ल भन्छन्, मेरो इमान्दारिता, कामप्रतिको लगाव, एकदमै धेरै काममा फोकस हुने बानीले गर्दा पनि मेकरहरूले फिल्म चले पनि नचले पनि काम चाहिँ राम्रो गर्छन् है भन्ने सोचका कारणले गर्दा आफूलाई फिल्ममा लिएको बताएका छन्। कहिलेकाहीँ त्यो पनि हुन्छ है, कलाकारको सिनेमा चलोस् नचलोस् तर कलाकारको मेहनत, लगाव र यो क्यारेक्टर उसले बाहेक अरूले गर्नै सक्दैन भन्ने जुन एउटा भाष्य स्थापित हुन्छ नि, त्यसपछि भने कलाकार चल्छन्। सायद सौगात मल्ललाई पनि त्यस्तै भएको हुनुपर्छ। र भाइरल गोर्खे, जहाँ तपाईँले निगम श्रेष्ठको निर्देशन, सौगात मल्ल र सृष्टि श्रेष्ठको मुख्य भूमिका देख्नुहुन्छ र यसको ट्रेलरलाई, टिजरलाई दर्शकले मन पराएका छन्। बतासैले उडाइलग्यो मन मेरो मन भन्ने गीत सर्वाधिक हिट छ अहिले। भाइरल गोर्खे चलोस्, अब त आइ नै हाल्यो, अर्को शुक्रबार तपाईँ तयार हुनुहुन्छ पक्कै पनि। दर्शकवृन्द, बलिउडका चर्चित नायक, नायक नै खलनायक हुँ मै भन्ने जुन गीत छ नि, सञ्जय दत्त नेपालमा छन् र आज उनी दिल्ली फर्किँदैछन्। र सञ्जय दत्त नेपाल आए एउटा क्यासिनोको उद्घाटन गर्नको लागि, तर उनले नेपाली सेलिब्रेटीहरूलाई थुप्रैलाई उनसँग भेटेका छन्। प्रदीप खड्काले उनलाई भेटे, नीति शाहले भेटेको फोटोहरू सार्वजनिक गरेकी छन्, अरू थुप्रै कलाकार फिल्मीकर्मीले उनलाई भेटेका छन्। र यति बेला हिजो बेलुकाबाट नेपालको रङ्गीन दुनियाँ सञ्जय दत्तमय भएको छ र सञ्जय दत्त पशुपतिनाथको दर्शन गर्न पनि पुगेका छन्। दर्शकवृन्द, आज बिहान पशुपतिनाथको मन्दिरमा पुग्दाखेरि ठुलो भिड लाग्यो, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति थियो, कुनै भिआइपी ट्रिट भन्दा कम थिएन, किनकि सञ्जय दत्तको क्रेज नेपालमा त्यो प्रकारको छ।
हो, पुरै भिडभाड लागिसकेको छ यहाँ। अब यसो हाई गर्नुपर्छ नि यार है, यसो हाई साई गरौँ न, यत्रो मान्छे आएको बेलामा त यार। यहाँ भिड देखिसक्नु तपाईँले सञ्जय दत्तको लागि यहाँ मान्छेको धेरै भिड छ। यहाँ भर्खरै दर्शन गरिरहेको छ सञ्जय दत्त अब मुम्बई फर्किँदैछन्। र सुरक्षा व्यवस्था पनि यहाँ कडा छ। यता जाने होइन, यता जाने, यता जाने। साँच्चीकै गाडी तपाईँ देख्न सक्नुहुन्छ यहाँ भिड नयाँ सुरक्षाकर्मीहरू देख्न सक्नुहुन्छ। यस्तो भिडभाड यता गाडी गाडी छ, गाडी छ, यत्रो सुरक्षा व्यवस्था, यत्रो गाडी सहित, यति धेरै गाडी सहित अब सञ्जय दत्तलाई सञ्जय दत्त सुरक्षाको लागि धेरै गाडी छ यहाँ। देख्नुहुन्छ एउटा गाडी अगाडि दुईवटा गाडी गइसकेको छ र यो तिनवटा, यो चौथो गाडी र यो पाँचौँ गाडी।
र सञ्जय दत्तले पशुपतिनाथको दर्शन गरे, त्यहाँ पुगेर प्रार्थना गरे, आराधना गरे र उनी बाहिर निस्किए। फ्यानहरूले हुटिङ गरे, भाइ भन्दै हुटिङ गरे र सञ्जय दत्त थुप्रै सुरक्षाकर्मीको बीचमा घेरिँदै निस्किए। दर्शकवृन्द, अब सञ्जय दत्तको यो आगमन क्यासिनो उद्घाटन गर्न मात्र होइन, उनले प्रचण्डलाई भेटेका थिए हिजो मात्र। राजनीतिक रूपमा पनि उनको भेटघाटलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ र अर्को कुरा पर्यटकीय रूपमा पनि यो भेटघाट उनको यात्रालाई महत्त्व रूपमा हेर्न सकिन्छ, किनकि सञ्जय जस्ता कलाकार नेपाल आउँदा जुन क्रेज, जुन उच्च हाइप देखिन्छ त्यसले नेपालको पर्यटकीय क्षेत्रलाई पनि मद्दत गर्छ। सञ्जय दत्तलाई तपाईँले भेट्नुभयो, भेट्नु भएको छैन भने हामी तपाईँलाई भिडियो देखाइरहेका छौँ। सञ्जय दत्त कसरी आएका थिए, के के गरे तपाईँले थाहा पाइहाल्नुभयो। सञ्जय दत्तको यात्रा सुखद बन्यो होला र फेरि फेरि पनि उनी नेपाल आउन्, हामी यति मात्र भन्न चाहन्छौँ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।